खायो खायो खायो, बक्स अफिस त पुरै कर्ल्याप कुर्लुप्पै खायो, तर कुन फिल्मले खायो त? यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। विशेष गरी महाशिवरात्रिको दिनदेखि तीनवटा चलचित्रको महाभिडन्त भएको थियो। लाज शरणम, त्यसै गरी मायावी र त्यसै गरी यता अर्को चलचित्र रहेको छ फेरि रेशम फिलिली। यी तीनवटै चलचित्रमध्ये कुन चाहिँ चलचित्रले बवाल गरिरहेको छ, धमाका गरिरहेको छ? विशेष गरी जो शनिबारको दिन परीक्षाको दिनमा कुन चलचित्रले बवाल कमाई गर्यो त, कुन चलचित्र पछारिने अवस्थामा पुगेको छ, कुन चलचित्र अहिले पैसा झोलामा बोकिरहेको छ, कुन गयो खोलामा, पैसा कसको झोलामा? आज यस विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यी तीनवटा चलचित्रको special review plus box office कलेक्सनको report तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावी एउटा उत्कृष्ट चलचित्र हो भनेर भन्न सकिन्छ, तर उत्कृष्ट चलचित्र हुँदाहुँदै पनि यो चलचित्रलाई धमाका साथ सपोर्ट मिलिरहेको भने छैन। लभ स्टोरी जनरामा एउटा राम्रो मुभी बनाउने प्रयास गरेका हुन् दिवाकर भट्टराईले। उनको निर्देशन साँच्चै नै तारिफ योग्य थियो। यो चलचित्रभित्र कलाकारहरूको अभिनय, त्रिकोणात्मक प्रेम, त्यसपछि ट्विस्ट, क्लाइमेक्स, प्रेममा गरिने त्याग, उतार चढावको गम्भीर कथा निकै मार्मिक तरिकाले प्रस्तुत गरिएको थियो। सबै चिजमा पर्फेक्ट थियो फिल्म। हुन त एक दुईवटा कमी कमजोरीको पाटो त पक्कै पनि रह्यो होला, त्यसको विषयमा पनि हामीले दुधका दुध पानीका पानी रिभ्यू भिडियोमा भनेका थियौँ। हेर्नु भएको छैन भने हेर्न नबिर्सिनु होला। जस फिल्म पैसा वसुल छ, राम्रो छ, तर यति बेला फिल्मलाई भने जस्तो साथ सपोर्ट मिलिरहेको भने छैन। यो चाहिँ प्रष्ट मात्रामा देखिएको कुरा छ। चलचित्रले बक्स अफिसमा आगो बाल्न सकेको छैन। एक किसिमले भन्ने हो भने चलचित्र मायावी पल्साको फिल्मी करियरलाई निर्धारण गर्ने फिल्म थियो, किनभने योभन्दा अगाडि पल्साको एउटा फिल्म फ्लप भइसकेको छ, रामायण फिल्म, होइन? अब यो फिल्म फेरि फ्लप भयो भने पल्साको फिल्मी करियर धरापमा पर्छ कि भन्ने कुरा आएको छ। किनभने पल्साले थुप्रै फिल्म पाएका थिए, कतिपय फिल्मबाट निकालियो भन्ने कुरा पनि आएको थियो। भनेपछि मायावी पनि असफल भयो, किनभने पल्साको जनरामै आफै असफल भयो भने त त्यो त त्यति राम्रो भएन। किनभने पल्साको रियल जनरा, पल्साले रियल आफ्नो ट्यालेन्ट सो गर्न सक्ने फिल्ड भनेको लभ स्टोरी रोमान्सको फिल्ड हो। त्यो फिल्डमा नै उनी असफल भयो भने त अलिक गाह्रो हुने हो कि भन्ने देखिएको छ। दिवाकर भट्टराईले निकै मेहनत गरेर यो चलचित्र बनाएको भन्ने कुरा बाहिर आएको थियो। इभन आफ्नो श्रीमतीको मङ्गलसूत्र समेत बेचेर चलचित्र मायावी बनाएको कुरा आएको थियो। आफूले 6-7 वर्ष लगाएर कमाएको पैसा बल्ल बल्ल एउटा फिल्ममा लगाउँदा अनि त्यो फिल्म डुब्दा के स्थिति हुन्छ तपाईँहरू सबैले अनुमान लगाउन सक्नुहुन्छ। यति बेला दिवाकर भट्टराई त्यही अवस्थाबाट गुज्रिनु परिरहेको छ। चलचित्रले धमाका मचाउला, आगो बाल्ला भन्ने सोच थियो। हुन पनि चलचित्र एकदमै राम्रो बनाएका थिए उनले, तर चलचित्रले दर्शकहरूलाई हलसम्म भने तान्न सकेको छैन। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 95 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको एडभान्स बुकिङ हिजो ठिकठाकै थियो, एकदमै बवाल पनि थिएन, नराम्रो साह्रै खतमै भयो भन्ने अवस्था पनि थिएन, तर एकदमै नाजुक स्थितिमा गुज्रेको चाहिँ थियो, यति भन्न सकिन्छ। आज पनि तपाईँले एडभान्स बुकिङको लागि हलहरूमा गएर हेर्नुभयो, भिजिट गर्नुभयो भने खास देख्न सकिँदैन। कता कता कुनै कुनै हलमा, काठमाडौँको केही हलहरूमा अलिकति रातो देखिएको छ भने प्रायःजसो हलहरूमा चाहिँ एकदमै खाली अवस्था देखिएको छ चलचित्र मायावीको। भने अब यो चलचित्रको के होला त भविष्य, यहाँनिर सबैको प्रश्न चिन्ह खडा भएको विषय छ। पल्साको करियरलाई एउटा चाहिँ निर्धारण गर्ने फिल्म थियो। दिवाकर भट्टराईले आफ्नो मेहनत गरेर कमाएको पैसा दाउमा लगाएका थिए फिल्ममा, भने के त्यो डुब्ला त अथवा होइन पासा पल्टिन्छ, चलचित्र हेर्नको लागि उर्लिन्छन् जनसागर। अब पल्सालाई हेर्नको लागि केवल मेलामा मात्रै गएर भएन, पल्साको फ्यानहरूलाई एउटा चुनौती आएको छ कि फिल्म हेर्नको लागि हलसम्म पनि गइदिनु पर्यो। मेला महोत्सवमा त भिडभाड देखिन्छ, तर हलमा पनि भिडभाड हुनु पर्यो जसरी मेला महोत्सवमा छ। यदि त्यसो हुने हो भने पक्कै पनि पल्साको यो बवाल चलचित्र मायावीले बवाल कमाइ गर्न सक्छ। यो चाहिँ तपाईँहरूको हातमा रहेको कुरा छ, पल्साको फ्यानको हातमा रहेको कुरा छ। अब हेरौँ भविष्य कस्तो हुन्छ। आजको दिन पनि एडभान्स बुकिङको अवस्था त्यति बवाल छैन। आज चाहिँ यसको लगभग लगभग अफिसियल बक्स अफिस कलेक्सन पनि रिपोर्ट आउनेवाला छ, त्यसपछि फेरि चर्चा गरौँला यसको बारेमा। जे होस्, चलचित्रलाई निकै गाह्रो भइरहेको छ, यो चाहिँ भन्न सकिन्छ।
अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमले यति बेला बक्स अफिसमा एक किसिमको आँधी तुफान ल्याएको अवस्था छ। यो चलचित्रले एउटा दसैँको माहौल सिर्जना गरेको छ। वाह, बक्स अफिसमा पनि यार एक किसिमको रातो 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 देख्न पाइएको अवस्था छ। हाउसफुलको व्यापार गरिरहेको छ धेरै धेरै हलहरूमा। लगभग लगभग एभरेजमा 50-60% अकुपेन्सीमा यो फिल्म मजाले चलिरहेको छ। राति रातिको 11-12 बजेको सोहरू पनि चलिरहेको अवस्था छ। यो चलचित्रले हिजो शनिबारको दिनमा रिलिजको पहिलो दिन जस्तै बवाल त गर्न सकेन, तर निकै राम्रो गरेको हो भनेर भन्न सकिन्छ। हिजो शनिबारको दिनमा यो चलचित्रले करिब करिब 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हिजोसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 60 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको पनि official box office collection report त सायद आज बेलुकासम्ममा आइपुग्छ होला, त्यसपछि फेरि चर्चा गरौँला। तर फिल्मभित्र विशेष गरी अभिनय मन पराइएको, कथा मन पराइएको भनेको कर्णालीको कथा सबैले मन पराएका छन्। फिल्मभित्र फर्स्ट हाफ अगाडिको जुन धुर्मुसको अभिनय, जुन स्लो स्टोरी, एकदमै स्लो बगेको जुन कहानी छ, त्यो चाहिँ मान्छेले अलि चित्त पराएको छैनन्। तर जब फर्स्ट हाफ पछि सुरु हुन्छ नि असली कथा, कर्णालीको जनताहरूको दुःखको कथा, महेश त्रिपाठीको दर्दनाक अभिनयको कथा, त्यसपछि त फिल्मले अर्कै रूप लिन्छ। यो चलचित्रमा विशेष गरी महेश त्रिपाठीको अभिनयलाई एकदम मन पराएका छन् सबैले। त्यसै गरी विजय बरालको अभिनय पनि बवाल जबरजस्त देखिएको छ। त्यसै गरी खुपीका बाउ कमलमणि नेपालको अभिनयलाई पनि निकै तारिफ गरिएको छ। सक्की गोनीको टिम, विजय बराल होइन लगायतका थुप्रै ठुला ठुला धुरन्धर स्टारहरू, कलाकारहरू भएको यो चलचित्रले पक्कै पनि बवाल धमाका गरिरहेको छ भन्न सकिन्छ। चलचित्रको कन्टेन्टमा पनि बवालै दम छ। त्यो कारणले गर्दा फाइनल क्लाइमेक्ससम्ममा तपाईँको माइन्ड नै ब्लो गराइदिन्छ। एकदमै बवाल तरिकाले प्रेजेन्ट गरिएको छ चलचित्रलाई। पार्ट 2 पनि आउनेवाला छ, लाज शरणम पार्ट 2 है। र पार्ट 2 भित्र पक्कै पनि सबैलाई थाहा भइसक्यो होला, पार्ट 2 भित्र चाहिँ अब जिग्री ब्रो यानि कि कुमार कट्टेल पनि आउनेवाला छन् भन्ने कुरा अन्तिम क्लाइमेक्समा देखाइएको छ। भनेपछि पार्ट 2 ले त झन् धमाका गर्छ कि भन्ने देखिएको छ। केही कमी कमजोरीको कुराहरू पनि सायद अब सबै यता अब निर्माण टिमलाई थाहा भयो होला। अब त्यो कमी कमजोरीलाई सुधारेर पार्ट 2 झन् बवाल तरिकाले बनाउँछन् कि भन्ने सम्भावना देखिएको छ। तर देशभित्रको भ्रष्टाचार, कुरीति, अनैतिक क्रियाकलाप, माफियाको जुन अनैतिक धन्दा र गरिबीको स्तर कहिले पनि नउकासिने, जतिसुकै जे भए पनि नेताहरूले कहिले पनि गरिबको बारेमा सोध्दैन नै भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा देखाइएको छ यो चलचित्रभित्र, जुन अहिलेको समाजको वास्तविकता पनि हो। र कलेक्सनको हिसाबमा चर्चा गर्ने हो भने यो चलचित्रले धमाका गर्यो, 2 करोड 60 लाख बराबरको कलेक्सन गरेको छ हिजोको दिनसम्ममा। र आज पनि यसको हलमा लगभग एडभान्स बुकिङको रिपोर्टलाई हेर्ने हो भने काठमाडौँका धेरै हलहरूमा लगभग 40-50% सम्मको अकुपेन्सी देखिएको छ भने केही हलहरू खाली पनि छन्, केही हलहरूमा अलि राम्रो अकुपेन्सी देखिएको पनि छ। यस आज यो चलचित्रले करिब करिब 40 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने अनुमान लगाइएको छ आजको एडभान्स बुकिङ लगभग हेर्दाखेरि। जे होस् आज पनि यसको कमाइ चाहिँ एकदमै भारी गिरावट आएर चाहिँ 5-10 लाखमा झर्नेवाला छ भनेर भन्न चाहिँ सकिँदैन। यो चलचित्रको हिजोको तुलनामा आज केही कम कमाइ हुन्छ, तर पनि अब भने एउटा 40-50 लाखको रफ्तारलाई लिने देखिएको छ। चलचित्र हिट हुन्छ पक्का हो, अब ब्लकबस्टर चाहिँ बन्छ कि बन्दैन यो चाहिँ तपाईँहरूको हातमा रहेको कुरा छ। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको। कतार जान हिँडेको व्यक्तिलाई डिबी परेपछिको उतार चढावको कथा हो। निकै नै रमाइलो छ फिल्म, हेर्दाखेरि फुल इन्टरटेनमेन्ट हुन्छ र केही न केही सोसियल मेसेज पनि दिएको छ पक्कै पनि, यो पनि भन्न सकिन्छ। चलचित्रले चारैतिर हेरेका दर्शकहरूबाट वाह वाह बटुलेको छ, सबैले मन पराएका छन्। यो चलचित्र हेरेका व्यक्तिहरू सबैले एकदमै राम्रो रिभ्यू दिएका छन्। तर पनि यो चलचित्रको पनि स्थिति भनेको यता मायावीको जस्तै बबाल धमाका कमाइ गर्ने स्थिति भने हुन सकेको छैन। चलचित्रमा पक्कै पनि सुपुष्पा भट्ट, विनय श्रेष्ठ, कामेश्वर चौरासिया उनको अभिनय एकदम मन पराइएको थियो। त्यसै गरी रविन्द्र झा, निर शाह, शिशिर वाङदेल लगायतका थुप्रै कलाकारहरू थिए। सबैले एकदमै जीवन्त अभिनय गरेका थिए। निरज महर्जनद्वारा निर्देशित यो चलचित्रले पक्कै पनि बबाल आगो बाल्छ कि जसरी पार्ट 1 ले कुनै समयमा बालेको थियो धमाका आगो भनेर धेरैले अनुमान लगाएका थिए, तर त्यस्तो आगो बालेको अवस्था भने छैन। यो चलचित्रको आजको एडभान्स बुकिङलाई हेर्ने हो भने पनि हलहरूमा जाँदाखेरि काठमाडौँका केही हलहरूमा अलि रातो देख्न सकिन्छ भने बाहिरका हलहरूमा प्रायःजसो खाली देख्न सकिन्छ, जसरी मायावीको छ। अब यो चलचित्रको पनि अफिसियल बक्स अफिस कलेक्सन सायद आज बेलुकासम्ममा आइपुग्छ होला। अहिलेसम्मको अफिसियल बक्स अफिस कलेक्सनलाई अनुमान गर्ने हो भने करिब करिब 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र फेरि रेशम फेलिलीले।
भनेपछि यो चलचित्रले त्यति आगो बाल्न सकेको अवस्था चाहिँ छैन। अहिले तीनवटा चलचित्रको भिडन्तमा नम्बर 1मा रहेको छ चलचित्र लाज शरणम र नम्बर 2मा रहेको छ चलचित्र मायावी र फेरि रेशम फिल्ली। यो दुईटा चलचित्रको अवस्था एउटै एउटै छ लगभग। लाज शरणमले धेरै नै अगाडि धेरै नै नम्बरले चाहिँ बक्स अफिस कलेक्सनमा होस् अथवा एडभान्स बुकिङमा होस्, क्रेजको हिसाबले होस्, हरेक हिसाबले यी दुईटा फिल्मलाई पछाडि पारेको अवस्था छ। भनेपछि तपाईँहरूलाई के लाग्छ, के लाज शरणम चलचित्रले चाहिँ मायावी र यता फेरि रेशम फिल्लीलाई अब न्याक्ला त, पछार्ला त, यी दुईटा फिल्मलाई सोत्तर पार्ला र एक छत्र राज गर्ला अथवा होइन पासा कुनै पनि बेला पल्टिन्छ है? लाज शरणम फिल्मलाई मात्रै होइन, मायावी फिल्म र फेरि रेशम फिल्मले पनि पक्कै पनि दर्शकहरूले साथ सपोर्ट दिनेछन् र यी चलचित्रले पनि बवाल गर्नेछन्। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आज आइतबारको दिनमा तपाईँहरूले कुन चलचित्र हेरेर आउनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ कुन चलचित्रले बवाल गर्न सक्ला त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.